तर म यति मात्र भन्न चाहन्छु कि के कारणले घर जलाइयो त, किन जलाइयो त? म त एकचोटि प्रदेशसभा सदस्य भएको थिएँ, मेरो जीवन त खुल्ला किताब जस्तो छ। म त 32-33 वर्ष भयो यो राजनैतिक जीवनमै लागेको र म चाहिँ पोखरामै चाहिँ जन्मे हुर्केको। 3000 वर्ष अगाडि मेरो परिवार चाहिँ सम्भवतः जुम्लाको सिजाबाट आएको थियो, होइन, पहाडी भन्ने परिवार। त्यसो भएर यो कुराको उत्तर चाहिँ ती जलाउनेहरूले, यो ध्वंस गर्नेहरूले चाहिँ यो उत्तर दिनुपर्छ। र घर जले पनि आस्था जलेको छैन, विश्वास जलेको छ।
तपाईँ घर जलेको दिन कहाँ हुनुहुन्थ्यो आफू चाहिँ?
म घर जलेको दिन चाहिँ महेश कौडमा थिएँ। हाम्रो विधान महाधिवेशन थियो 20 गतेदेखि 22 गतेसम्म। त्यो विधान हजुर उहाँको घर जल्नु चाहिँ अघिल्लो राति म चाहिँ त्यहाँ उहाँको आमा अलिकति अस्वस्थ पनि हुनुहुन्छ, भेट्न गएको थिएँ।
महेश बस्नेतको घरमा गुन्डुमा?
उहाँ र म सँगै गएका थियौँ, हामी विधान महाधिवेशनमा सँगै बसेका थियौँ र 23 गते हामी गएका थियौँ र 24 गते चाहिँ हामीले खाना खाँदा खाँदै 200-300 चाहिँ जेनजीको नाममा चाहिँ विभिन्न व्यक्तिहरू आए र त्यो आउनुभन्दा 5-6 मिनट अगाडि हामी सुरक्षित ठाउँमा पुग्यौँ।